एक समयको कुरा हो, एक सानो गाउँमा एक बुबा र उनकी छोरी बसोबास गर्थे। बुबा एक कृषक थिए र छोरीको नाम आरती थियो। आरतीको बुबासँग गहिरो सम्बन्ध थियो र उनी सधैं आफ्नो बुबासँग समय बिताउन चाहन्थी। 5 वर्षको हुँदा आरतीले आफ्ना बुबासँग खेतीबारीका काममा मद्दत गर्न थालिन्। गहुँ रोप्ने बेला वा मकैको बाल झार्ने बेला छोरी सधैं बुबासँगै हुन्थी। बुबा पनि आफ्नी छोरीलाई कामका बारेमा सिकाउँथे र उनलाई जस्तोसुकै काम गर्दा पनि सधैं राम्रो व्यवहार र धैर्यतासाथ काम गर्न प्रोत्साहित गर्थे। एक दिन बुबा खेतमा काम गर्दै गर्दा आरतीले उनलाई प्रश्न गरिन्, "बुबा, तपाईंलाई म कसरी मद्दत गर्न सक्छु?" बुबा हाँस्दै भने, "तिमीले मलाई मद्दत नगरे पनि केही फरक पर्दैन, तर तिमी जस्तो छोरीलाई पाउँदा मलाई खुशी छ।" आरतीले हस्सेर भनिन्, "मैले तपाईंलाई मद्दत गर्न पाए, तिमीलाई खुशी बनाउन सक्नेछु।" बुबा भने, "तिमीले मेरो खुशीको कारण यत्रा बढी गर्नुभएको छ। कसैको साथ दिनु भनेको मात्र मद्दत गर्नु मात्र होइन, माया र भरोसा गर्नु हो।" आरतीले सिकेको थियो कि बुबाको साथमा केही काम गर्दा मेहनत र मायासँगै अघि बढ्नुपर्छ। समय बित्दै जाँदा आरतीले धेरै कुरा सिक्यो र आफ्नो बुबाको जीवनमा सँगै बिताएका पलहरूको महत्त्व बुझ्न थालिन्।